भनेका कुराहरू पनि तिनीहरूलाई तितो लाग्न लाग्दछ त्यो अवस्थामा। त्यसकारणले आफ्नो ज्ञान आफू आफ्ना दिमागहरूले जे हराउने गर्दछ तिनै कार्यहरू गर्दै गर्दै विविध कार्यहरू गर्दा गर्दै यौवन अवस्थालाई प्राप्त गरेका ती प्राणीहरू ततो यौवनमासाद्य याति सम्पदमासुरीम, आसुरिक भावनालाई प्राप्त गरेका ती व्यक्तिहरूले व्यर्थमा यो मानव जीवनलाई नष्ट गर्ने गर्दछन्। ग्रन्थहरूले पुराणहरूले देखाइएका मार्गहरू पनि मिथ्या लाग्ने गर्दछ त्यो समयमा। जसरी कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मिनाहत पञ्चभिरेव पञ्च, पुतलीहरूले जसरी आफ्नो अभिमानले एउटा बलिरहेको आगोमा गएर स्वयं त्यो आगोमा परेर आफ्ना पखेटाहरूलाई डढाएर जसरी व्यर्थमा आफ्नो जीवनलाई नष्ट गर्ने गर्दछन्, त्यसै गरेर मिना भनेको माछो, माछोले एउटा बल्छीमा उनिएको सानो गडेउलाको टुक्राको लोभमा परेर आफ्नो जीवनलाई जसरी व्यर्थमा नष्ट गर्ने गर्दछ, त्यसरी नै मनुष्यहरूले पनि यौवन अवस्थालाई प्राप्त गरिसके पश्चात यौवनका मादले अभिमानले गरेर यो हामीहरूले प्राप्त गर्न नसकिने हजारौं वर्षका जन्म जन्मान्तरका पुण्यद्वारा प्राप्त हुने भएको यो मनुष्य जीवनलाई तिनीहरूले व्यतीत गर्ने गर्दछन्। हे गरुडजी, र यसरी नै यौवन अवस्थालाई प्राप्त गरेर अगाडि बढिरहेको प्राणी गृहस्थ जीवनमा प्रवेश गर्ने गर्दछ। अनि गृहस्थ जीवनमा प्रवेश गरिसके पश्चात सन्तानहरूको उत्पत्ति गराउने गर्दछ। अनि तिनीहरूको भरण पोषण गर्ने क्रममा म र मेरो भन्ने यो अभिमानलाई लिएर यो मेरो त्यो मेरो, म यो हाम्रा मेरा भन्ने यी अभिमानहरूलाई लिँदा लिँदै लिँदा लिँदै बिस्तारै तिनीहरूले वृद्ध अवस्थालाई प्राप्त गर्दछ मनुष्यहरूले। र वृद्ध अवस्थालाई प्राप्त गरिसके पश्चात वृद्ध अवस्था जब प्राप्त हुने गर्दछ अनि फेरि विविध रोगहरू लाग्न लाग्दछ। ततस्तां वृद्धतां प्राप्यम महाव्याधि समाकुलान्, फेरि अनेक प्रकारका व्याधि भनेका रोगहरूले गाँजिएको त्यो प्राणी मृत्युम प्राप्य, फेरि त्यसले मृत्युलाई प्राप्त गर्ने गर्दछ। र महदुःखम नरकम याति पूर्वव, अनि पूर्व जन्ममा जसरी उसले मृत्युलाई प्राप्त गरेर नरकगामी भएको थियो त्यसरी नै याति भनेको फेरि पूर्व जन्म अनुसारै तिनीहरूले नरकलाई प्राप्त गर्ने गर्दछन्। एवं गतागतै कर्म पाशैर्बद्धा स पापिनः, पाप कर्म गर्ने भएका पुरुषहरूले कहिल्यै पनि मोक्षलाई प्राप्त गर्न सक्दैनन् गरुडजी। त्यस कारणले सधैँभरि मानव जीवनलाई प्राप्त गरेर खराब कर्म गर्ने भएका व्यक्तिहरू जन्मिने गर्दछन्। विविध नराम्रा कार्यहरू गर्यो, फेरि मृत्युलाई प्राप्त गर्यो अनि नरकगामी भएर ती नरकका यातनाहरूलाई भोग गर्यो, फेरि 84 लाख योनिहरूमा भड्कियो, फेरि मानव जीवनलाई प्राप्त गर्यो, आमाका गर्भभित्र प्रवेश गर्यो। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, यी कार्यहरूबाट तिनीहरूले कहिल्यै पनि मुक्तिलाई प्राप्त गर्न सक्दैनन्। त्यस कारणले मानव जीवनलाई प्राप्त गरिसके पश्चात हजुर हामीहरूले सधैँभरि राम्रा कर्महरू गर्नुपर्दछ, शुभ कर्महरू गर्नुपर्दछ, शुभ कर्महरू गरेर मानव जीवनलाई व्यतीत गर्नुपर्दछ। यस कारणले अन्तिम समयमा आफ्ना मातापिताहरूको अन्तिम समय भएको समयमा छोरा बुहारी छोरीहरूले गर्नुपर्ने कर्तव्य जनानाम उपकारार्थम पुनः पप्रच्छ केशवः। मातापिताहरूको यदि मृत्यु हुन लागिरहेको छ भने त्यो अन्तिम समयमा गरिने कार्यहरूलाई जसरी हाम्रा ग्रन्थहरूले हाम्रा पुराणहरूले व्याख्या गरिएको छ, हाम्रा नीति नियमहरू हाम्रा परम्पराहरू जस्ता रहेका छन्, ती सबै कार्यहरूलाई गरिदिनु पर्दछ। यदि लोभान्न यच्छन्ति, यदि अन्तिम समयमा पनि मातापिताहरूको मृत्यु हुने समयमा पनि छोरा बुहारी छोरीहरूले आफूले प्राप्त गरेका सम्पत्तिहरूको लोभ गरेर ती अन्तिममा गरिने ती कर्महरूलाई अन्तिममा गरिने कार्यहरूलाई यदि गर्ने गर्दैनन् भने तिनीहरूलाई संसार सागरबाट पार लगाउने भएको छोरो भन्ने अधिकार ग्रन्थहरूले प्रदान गर्ने गर्दैन। त्यसकारणले अन्तिम समयमा मातापिताहरूको मृत्यु हुन लागिरहेका समयमा छोरा बुहारी छोरीहरूको कर्तव्य हो र बन्धुवर्गादीहरूको यो कर्तव्य हो कि त्यो मृत्युशय्यामा सुतिरहेका व्यक्तिहरूका नजिकैमा गएर शोक गर्नु हुँदैन कहिल्यै पनि। तपाईँ हामीहरूले गरुड पुराणले अन्य पुराणहरूले पनि यस्तो व्याख्या गरिएको छ। यदि हाम्रा छरछिमेकीहरूमा कोही बन्धुवर्गादीहरूमा कसैको मृत्यु हुन लागिरहेको छ, मर्न लागिरहेको छ अरे, मर्न आँट्यो अरे भनेर तपाईँ हामीहरू हेर्न जाने गर्दछौँ। त्यो हेर्न गएका समयमा नजिकैमा गएर वरिपरि बसेर सांसारिक गफहरूलाई त्यहाँ गर्नु हुँदैन। त्यहाँ गएर भगवानका नामहरूलाई उच्चारण गरिदिनु पर्दछ।
भगवानका नामहरूलाई उच्चारण गर्ने प्रेरणा गर्नुपर्दछ। राम भन्नुहोस्, कृष्ण भन्नुहोस्, शिव भन्नुहोस् भनेर भन्न लगाउनु पर्दछ। अन्तिम समयमा भागवत, गीता, विष्णु सहस्रनाम आदि गरेका विविध स्तोत्रहरूलाई पाठ गरेर श्रवण गराउनु पर्दछ। हरे राम हरे राम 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 हरे हरे आदि गरेका भगवानका परम पवित्र नामहरूलाई उच्चारण गरेर श्रवण गराउनु पर्दछ। किन अन्तिम समयमा भगवानका नामहरूलाई किन उच्चारण गर्ने त भन्दा मनुष्यहरूले तपाईँ हामीहरूले मृत्यु हुने समयमा, अन्तिम समयमा तपाईँ हाम्रो चित्त जहाँ गएर केन्द्रित भएर मृत्युलाई वरण गरिने गर्दछ। अन्त्य या मति सागति, अन्तिम समयमा जहाँ गएर तपाईँ हाम्रो बुद्धि केन्द्रित भएर हामीहरूले मृत्युलाई प्राप्त गर्ने गर्दछौँ, तिनीहरूले तिनै तिनै योनिहरूमा तिनै तिनै गतिहरूलाई प्राप्त गर्ने गर्दछन्।
कुकुर उताबाट पस्न आँट्यो।
त्यसकारणले जीवन पर्यन्त अनेक प्रकारका नराम्रा कर्महरू गरेर आफ्नो जीवनलाई व्यतीत गरे तापनि अन्तिम समयमा एकचोटि मात्र पनि भगवानका नामहरूलाई उच्चारण गरेर भगवानका कथाहरूलाई, विविध पाठहरूलाई श्रवण गर्दै गर्दै यदि कुनै मनुष्यले मृत्युलाई वरण गर्ने गर्दछ भने त्यसले सद्गतिलाई प्राप्त गर्ने गर्दछ।
ढोका लागिरहेको थियो।
त्यसकारणले मानवहरूले मनुष्य जीवनलाई प्राप्त गरिसके पश्चात अन्तिम सुधार्ने कोसिस गर्ने। अन्तिम सुध्रियो भने हामीहरूले सुखलाई प्राप्त गर्दछौँ। हामीहरूले हिजै भनेका छौँ, नरक भनेको दुःख हो र स्वर्ग भनेको सुख हो, आनन्द भनेको स्वर्ग। त्यसकारणले मानव जीवनलाई अत्रैव नरक स्वर्ग इति मात प्रचक्ष्यते। तपाईँ हामीहरूले नरक र स्वर्गलाई यहीँ भोग गर्नुपर्दछ। मरेपछि ती कुनै पनि नरक स्वर्गहरू प्राप्त हुने गर्दैनन्, ती छन् कि छैनन् कसैलाई पनि थाहा छैन। त्यसकारणले मानव जीवनलाई प्राप्त गरेर बाँचेका समयमा स्वर्गमा बाँच्ने, आनन्दमा बाँच्ने कोसिस गर्नुपर्दछ। सधैँभरि आनन्दमय जीवनहरूलाई व्यतीत गर्नुपर्दछ। र जब तपाईँ हाम्रा घरमा दुःख पर्ने गर्दछ, सधैँभरि झै झगडाहरू हुने गर्दछ, कहिल्यै पनि मेलमेलाप हुने गर्दैन, पति पत्नीहरू बिचमा सधैँभरि झगडा हुने गर्दछ, मेलमिलाप हुने गर्दैन भने हामीहरूले जान्नुपर्दछ हामीहरू नरकमा बाँचिरहेका छौँ। र जब आनन्दसँग आफ्ना घरमा प्राप्त भएका चिजहरूलाई खुसी मनले, आनन्दले तिनै चिजहरूलाई बाँडेर हामीहरू ग्रहण गर्ने गर्दछौँ। बिहान बेलुका आनन्दसँग भगवानका नामहरूलाई जपेर साँझ बिहान बेलुका भगवानका निमित्त दीपकहरू जहाँ बल्ने गर्दछन्, जहाँ घरका सन्तान सन्ततिहरूले तपाईँ हामीहरूले भनेका हितकर वचनहरूलाई मान्ने गर्दछन्, त्यो संस्कार हामीहरूले घरमा बसायौँ भने त्यही संस्कारलाई स्वर्ग भनेर भनिने गर्दछ। त्यस कारणले सधैँभरि बाँचुन्जेल हामीहरूले स्वर्गमा बाँच्ने कोसिस गर्नुपर्दछ र मृत्युलाई सुधार्नु पर्दछ। अन्तिम समयमा भगवानका नामहरूलाई उच्चारण गरेर यदि हामीहरूले मृत्युलाई प्राप्त गर्न सक्यौँ भने, माता पिताहरूले मृत्युलाई प्राप्त गर्न सक्नुभयो भने उहाँहरूले सद्गतिलाई प्राप्त गर्ने गर्दछ। त्यसकारणले अन्तिम सुधार्नका निमित्त बेलैबाट हामीहरूले ती कार्यहरूको अभ्यास गर्नुपर्दछ। कुनै पनि कार्यहरू गर्नका लागि हामीहरूले कहिल्यै पनि अभ्यास गरेको छैन। एकछिनका लागि म सधैँभरि यो गरुड, धेरैवटा गरुड पुराणहरूको व्याख्या मैले गरिसकेको छु। यदि कसैले मलाई हिँडिरहेका ठाउँमा यहाँ आज गुरुजी आउनु भएन अथवा कुनै कारणवश यहाँ गुरुजी आउनु भएन, यहाँ बसेर यो गरुड पुराणलाई वाचन गरिदिनु पर्यो हजुरले भनेर मलाई कसैले भने भने त्यो कार्यलाई म सहजसँग गर्न सक्छु। तर मलाई लगेर कुनै व्यापारीले, कुनै दोकान गरिरहेका व्यक्तिहरूले दोकानमा बसेर यो दोकानका सामग्रीहरू उचित मूल्यमा हजुरले बिक्री गरिदिनु पर्यो भन्यो भने त्यो मैले कहिल्यै पनि गरेकै हुँदैन, त्यो कार्य मबाट सम्भव हुने गर्दैन। त्यसै कारणले अन्तिममा यदि कसैलाई भगवानका नामहरू उच्चारण गरेर आफूले मोक्षलाई प्राप्त गर्ने इच्छा भएका व्यक्तिहरूले बेलैबाट ती अभ्यासहरूलाई गर्दै लानुपर्दछ। बिहान बेलुका थोरै समय निकालेर हामीहरूले व्यवहार पनि गर्नुपर्दछ। संसारमा बाँच्नका निमित्त व्यवहार नगरिकन जहिले राम भजेर पनि हाम्रो चल्ने गर्दैन, हामीहरूले चलाउनु छ। संसार सागरमा हामीहरू आएका छौँ, गृहस्थ जीवनमा प्रवेश गरेका छौँ। छोरा छोरी, बुहारी, आमा बाबा सबै हाम्रा सन्तान सन्ततिहरूको भरण पोषण पनि गर्नुपर्छ। गृहस्थ जीवनमा प्रवेश गरिसके पश्चात त्यो कार्य गर्न पनि अनिवार्य छ। तर पनि ती सबै कार्यहरू गर्दा गर्दै पनि बिहान बेलुका थोरै समय निकालेर 5 मिनट 10 मिनट समय निकालेर भगवानका नामहरूलाई उच्चारण गर्ने कोसिस हामीहरूले अहिल्यैबाट गर्नुपर्दछ। यदि हामीहरूले भगवानका नामहरूलाई उच्चारण गर्ने कोसिस अहिल्यैबाट गर्दै गर्दै भगवानको नामहरू जप्ने अभ्यास गर्यौँ भने त अन्तिम समयमा हाम्रा छोराछोरी, बुहारी, बन्धुवर्गादिहरूले बा आमा राम भन्नुहोस् भनेको बेला हामीहरूलाई श्रीराम भन्न आउने गर्दछ।
के को जुलुस आयो?
कहिल्यै यदि तपाईँ हामीहरूले गरेकै छैन भने बा राम भन्नुहोस् भन्दा उसले जीवन पर्यन्त कहिल्यै पनि भगवानका नामलाई उच्चारण नगरेका व्यक्तिले त्यो कार्य गर्न सक्दैन। त्यसकारणले यी कार्यहरू गर्नुपर्दछ। अनि अन्तिम समयमा माता पिताहरूको मृत्यु हुन लागिरहेका समयमा वैतरणी धेनुदान आदि कार्यहरू गर्नुपर्दछ, अष्टदान दशदान आदि कार्यहरू गर्नुपर्दछ। अनि यी अनेक प्रकारका गीता आदि गरेका पाठहरूलाई श्रवण गराउनु पर्दछ। अन्तिम समयमा आतुर दान आदि कार्यहरूलाई पनि गर्नुपर्दछ। आतुर दान भनेको आतुर दानको अत्यन्त महिमा, ठुलो महिमा रहेको छ। मृत्युलाई प्राप्त गर्न लागिरहेका समयमा त्यो कार्यलाई गर्नुपर्दछ। यदि त्यो समयमा गरिएको छैन भने गरुड पुराणले यस्तो व्याख्या गर्ने गर्दछ, 13औं दिनका दिन शय्यादानादि कर्महरू हामीहरू गर्ने गर्दछ। र त्यो 13औं दिनका दिन शय्यादानादि कर्महरू गरेका समयमा यदि कसैको अचानक मृत्यु हुने गर्दछ, कसैको एक्सिडेन्ट भएर मृत्यु हुने गर्दछ, कोही अचानक हार्ट एट्याक भएर अथवा कुनै पनि कार्यहरू नगरिकन यदि कसैले मृत्युलाई प्राप्त गर्यो भने त्यो समयमा त्यो मृत्यु हुनुभन्दा अगावै गरिएका गर्न नपाइएका कार्यहरूलाई ती दशदानादि पदार्थहरूलाई पनि जुटाएर, आतुर दानादि कर्महरूमा गर्ने कार्यहरूलाई पनि जुटाएर त्यो शय्यादानको वरिपरि राखेर ती चिजहरूलाई पनि दान पुण्य कर्महरूलाई गरिदिनु पर्दछ गरुडजी। र मातापिताहरूको मृत्यु भइसके पश्चात छोराहरूले।